नमस्कार, लोकपथिष्ठमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असार महिनाको 16 गते आइतबार, असार कृष्ण पक्षको नवमी तिथि, अङ्ग्रेजी वर्ष 2024 महिना जुन तारिक 30, रेवती नक्षत्र आज, गरकरण अतिगण्ड योग, चन्द्रमा बिहान 7 बजेसम्म मीन राशिमा रहनेछन् भने त्यसपछि मेष राशिमा प्रवेश गर्नेछन्। त्यसो हुनाले आजको दिन मेष राशिले निर्देशन गर्नेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा लग्नमा शुभ रहनेछ, शान्त रहनुहुनेछ, रमाइलो गरी दिन बित्नेछ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा 12औं भावमा। आज तपाईसँग चिजहरू टाढिनेछन्, पैसा टाढिने, तपाईँको विश्वास टाढिने, आफन्त टाढिने, आफ्नो मान्छे टाढिने या तपाईँ स्वयं स्वदेशबाट टाढिने यो योग बनेको छ। विदेशको हकमा त शुभ नै मानौँ, तर अरू कुराहरूमा चाहिँ ठिकैको मानौँ, मध्यम फलदायी मानौँ। मिथुन राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। आज व्यापार, व्यवसाय, सेयर मार्केट जताबाट पनि तपाईँलाई हुने आम्दानीको सङ्केत गरिरहेको छ। बस अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा कर्मस्थानमा छ। आज तपाईँ न्युट्रल बस्ने या प्यासिभ बस्ने होइन, आज तपाईँ एक्टिभ हुने, काम गर्ने दिन हो। आज गरेको कामले सफलता पाउनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा नवौं भावमा छ। भाग्यस्थानको चन्द्रमाले भाग्योदयको योग बनाएको छ। अलिकति अध्यात्म समाजसेवातिर जोडिनु भयो भने निकै शुभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आज स्वास्थ्य हानि गर्ने घरमा गएर बसेको हुनाले आज अलिकति आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोला। बदलिदो मौसम, बर्खाको बेला छ, आज अलिकति ध्यान दिनुपर्ने हुन्छ स्वास्थ्यको लागि र अनावश्यक धन खर्चबाट पनि जोगिनुपर्ने हुन्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि चन्द्रमा शुभ भन्न सकिन्छ। तपाईँको पार्टनर हाउसको चन्द्रमा शुभ असर दिन्छ पार्टनरलाई, चाहे त्यो जीवनसाथी होस् चाहे व्यावसायिक साथी होस्। जब पारिवारिक सम्बन्ध र व्यापारिक सम्बन्ध राम्रो हुन्छ, फाइदा हुन्छ, त्यसपछि तपाईँ आफै शान्त र खुसी हुनुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। विदेश एप्लाई गर्नुभएको छ भने आजको दिन तपाईँको लागि राम्रो दिन हो। वृश्चिक राशिका व्यक्तिहरूले आज केही शुभ खबर पाउन सक्नुहुनेछ विदेशको हकमा। धनु राशि। धनु राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भाव भनेको प्रेम हो, पञ्चम भाव भनेको पेट हो। चन्द्रमाले अलिकति पेटलाई चाहिँ राम्रो गर्दैन, स्वास्थ्यलाई त्यति ठिक गर्दैन भनिन्छ ज्योतिषमा। अरू चाहिँ प्रेमका लागि, सन्तानका लागि चाहिँ मध्यम खालको दिन रहेको छ। प्रेम प्राप्तिको योग, सन्तान प्राप्तिको योग बन्छ। आजको दिन शुभ बनाउन चाहनुभयो भने शुभ बन्ने खालको दिन हो। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा चतुर्थ भावमा छ। मन अशान्त हुन्छ। आजको दिन तपाईँले घरमा बस्ने, भक्तिभावसँग जोडिने, तपाईँ कसरी फ्रेस हुनुहुन्छ, कसरी तपाईँ चिल्ड हुनुहुन्छ, त्यो काम गर्ने दिन। आज स्ट्रेस लिने, ठुलो निर्णय लिने दिन होइन, आज शान्त रहनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरको चन्द्रमा छ। दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट हुने, रमाइलो भेटघाट हुन सक्छ। आज सम्बन्ध बढाउने अथवा चाहिँ प्रेम बाँड्ने दिन बनेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। मीन राशि हुनेहरूले आज बोल्दा र धन खर्च गर्दा निकै संयम हुनुपर्छ। अनावश्यक खर्च हुने र अनावश्यक रूपमा सम्बन्ध बिग्रिने योग बनेको छ। आज अलिकति शान्त रहनुपर्ने दिन बनेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।